चालु आर्थिक वर्षमा झण्डै 12% बजेट शिक्षामा विनियोजन भए पनि सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटमा 2% कम अर्थात् 1 खर्ब रुपियाँ शिक्षाका लागि विनियोजन गरेको छ। जबकि सरकारले आगामी 3 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने घोषणा यही बजेटमा गरेको छ। 1 खर्बमध्ये करिब 60 करोड रुपियाँ त तलब भत्ता मार्फत मात्रै खर्च हुने विभिन्न अध्ययनहरूले देखाएका छन्। अर्कोतर्फ कृषिमा आत्मनिर्भर बन्ने घोषणा गरेको सरकारले कृषि क्षेत्रमा जम्मा 3% मात्रै बजेट विनियोजन गरेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि विनियोजन गरेको बजेटमाथि संसदमा छलफल जारी छ। संसदमा बोल्ने सांसदहरूले समेत शिक्षा, कृषि र अन्य क्षेत्रमा बजेट कम भएको भन्दै सरकारको आलोचना गर्दै आएका छन्।
बीचमा जुन उहाँ उभिनुभयो, बीचमा उभिँदाखेरि न यता न उता, न हाँसको चाल न कौवाको चाल जस्तो चाहिँ यो चाहिँ बन्न पुग्यो र यसको चाहिँ वैचारिक ढङ्गले सोच र भिजनको हिसाबले नै त्यहाँ त्रुटि हुन पुग्यो र मूल नै समस्या परिसकेपछि, मूल नै धमिलो भइसकेपछि तल सोत नै धमिलो हुन्छ। त्यसले गर्दा बजेट जुन ढङ्गले आउनु पर्थ्यो त्यो चाहिँ आउनु चाहिँ सकेन।
सरकारले आगामी आर्थिक वर्षका लागि विनियोजन गरेको बजेटमा 1% भन्दा पनि कम बजेट न्याय क्षेत्रमा छुट्याएको छ। न्याय क्षेत्रमा समेत बजेट कम भएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्।
एनजिओसँग पैसा नलिने भनेर हामीले अस्ति मात्रै चाहिँ के छ भने कानुनमा संशोधन गर्यौँ, न्याय परिषद ऐनमा हामीले संशोधन गर्यौँ र हामीले यति पनि भन्यौँ कि न्यायाधीशलाई यदि विदेशी भ्रमणको चाहिँ आवश्यक छ भने त्यसलाई बरु हामीले आफ्नै सरकारले खर्च दियौँ पनि भन्यौँ। त्यो किन भने? किनभने तिनको तटस्थता, तिनको स्वतन्त्रतालाई चाहिँ कायम राख्ने र कानुनको शासनलाई चाहिँ के छ भनेदेखि चाहिँ एउटा चाहिँ जग मजबुत गर्नको निम्ति राख्यो। तर आज बजेटको यो हैसियत भएपछि प्रधान न्यायाधीश त्यो पनि काम हो, नियुक्ति पनि गरिएको छैन, उहाँले समेत यो भन्नुपर्ने बाध्यता छ कि चाहिँ के छ भने एनजिओ नलिएर के गर्ने।
सरकारले ल्याएको 13 खर्बको बजेटमध्ये 8 खर्बभन्दा बढी साधारण खर्च र 3 खर्बभन्दा बढी मात्रै पुँजीगततर्फ छुट्याउनु परेकाले केही शीर्षकमा बजेट कम भएको सरकारको जवाफ छ। तर बजेट मार्फत सरकारले घोषणा गरेको लक्ष्य अनुरूपको काम गर्न बजेट कम हुन नदिने सरकारको दावी छ।
कृषिको यान्त्रिकरण, व्यवसायीकरण, विशिष्टीकरण र त्यसमार्फत आय आर्जन बढाउने र कृषिको चाहिँ कुल गार्हस्थ उत्पादनमा योगदान बढाउँदै लैजाने, तर कृषिमा लाग्ने श्रमिकहरू चाहिँ कम गराउँदै लैजाने, किनभने हामी यान्त्रिकरण गराउँछौँ, त्यसरी हामी जान खोजेका छौँ।
चालु खर्च बढ्दै गएका कारण सरकार गठन पूर्व प्रधानमन्त्री केपी ओलीले घोषणा गरेका धेरै कार्यक्रम समेत सरकारकै बजेटमा अटाउन सकेनन्। कतिपय शीर्षकमा विनियोजन गरिएको रकम कम भएको भन्दै आलोचना भए पनि सरकार भने बचाउ गर्दै आइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफले, काठमाडौँ।